धमाधम हामी जाँदैछौँ आलु रोप्नु सबैजना भेला भएर। यो मल चाहिँ कहाँदेखि उत्पत्ति भयो म पनि भनिदिनु।
यो कुखुराबाट, सुँगुरबाट।
खेतलाहरू यहाँ टन्नै हुनुहुन्छ हाम्रो होइन, आधी गरामा। ल गाइजहरू, हाम्रो निसा चाहिँ यहाँ म घर आइपुग्दाखेरि एकदम बबाल काम गर्दै रहेछ। यहाँ सुँगुरलाई चारो दिनु आँटेको रहेछ। ओ चाची, जाडो भयो। हेलो एभ्रिवान, हजुरहरूलाई धेरै धेरै स्वागत छ मेरो आजको नयाँ भिडियोमा। साथीहरू के छ, सबैजना एकदम सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा राखेको छु र म पनि एकदमै सन्चै हुँ, सन्चै नै छु, आराम नै छु। साथीहरू आज चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर डोको नाम्लो बोकेर म चाहिँ जाँदैछु आलु रोप्नतिर होइन। यसो तरकारी सरकारी खानु पऱ्यो नि होइन त। म चाहिँ हुँ अनुषा सुनुवार फ्रम ताप्लेजुङबाट। आज चाहिँ न्यू डे न्यू भ्लगको साथ म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। मेरो भिडियो चाहिँ आज के कस्तो हुन्छ अन्त्यसम्म हेरेर साथ दिनुहोला है त साथीहरू। अनि टक्कसँगले लाइक गरिदिनु होला, लाइक गरेर टक्कसँगले भिडियो चाहिँ हेर्नको लागि बस्नु है त। म चाहिँ लागेँ, आजको भिडियो चाहिँ के कस्तो हुन्छ होइन साथीहरू, हेर्दै रहनु होला है त। यहाँनिर मल बोकेर जाँदैछु म चाहिँ, हाम्रो मम्मीहरू अगाडि अगाडि गइसक्नुभयो। टक्क यो बाटो हुँदै धमाधम हामी जाँदैछौँ आलु रोप्नु सबैजना भेला भएर। हाम्रो सानो मान्छेलाई पनि लगेको होइन, सानो मान्छे। हामी जाँदैछौँ आज चाहिँ एकदमसँगले आलु रोप्नु, मलसोल बोकिवरी होइन नानी, जाँदै गर्नु होला, म आउँदै गर्नेछु। ल हाम्रो आलु रोप्ने ठाउँ चाहिँ यहाँ तल हो साथीहरू होइन। हामी आइपुग्यौँ यस्तो ठाउँमा छ चट्टसँगले। यहाँ तल आलु रोप्दै हुनुहुन्छ सबैजना भएर। अब हामी यहाँ मल ओसार्न थाल्यो, यस्तो छ मलको हालत। ल साथीहरू, हामी चाहिँ मल धमाधम बोक्दैछौँ। यो मल चाहिँ कहाँदेखि उत्पत्ति भयो म पनि भनिदिनु।
यो कुखुराबाट, सुँगुरबाट उत्पत्ति भएको यो हाम्रो चाहिँ।
यो हिजो गाडीले ट्र्याक्टरले ल्याइदिएको यहाँसम्म साथीहरू होइन। टक्क लगाएर ताप्लेजुङ बजार अलिक तलतिरबाट ट्र्याक्टरमा आएको मल हो यो चाहिँ। धन्न ट्र्याक्टरले ल्याइदियो। अब यहाँदेखि चाहिँ हामी त्यहाँ तलसम्म ओसार्दैछौँ, टक्क लगाएर ओसार्दैछौँ। खेतलाहरू यहाँ टन्नै हुनुहुन्छ हाम्रो होइन, आधी गरामा। आन्टी हेलो हाई, हामी यसरी आलु रोप्छौँ यहाँनिर।
यसरी रोप्दा सजिलो हुन्छ क्या।
अँ, खोबाल्टो खनी बस्नु भन्दा। यता हेलो हाई गरिदिनु न हौ, भिडियो आउँदै। म चाहिँ त्यहाँ नअटेर बसेको है फेरि। Mummy hello, mummy.
High छोरी, भिडियो बनाउनु। हाई छोरी, भिडियो बनाउनु।
आधी गरा 10 मिनटमा सक्यो होइन त।
हजुर छोरी।
ल त साथीहरू, एकदमसँगले 20 मिनट आधी घन्टा जतिमै सबैजना भेला भएर चाहिँ हामीले आलु रोपी सिद्धायौँ भन त मम्मी। 1 घन्टा लाग्ने काम सबैजना भेला भएर एकजुट भएर गऱ्यौँ हामीले होइन। त्यही भएर हामीले छिटो सक्यौँ। अब छिटै सकेर अब रमाउँदै घर फर्किँदैछु म चाहिँ, किनभने ढिलो हुन्छ होला भन्ने लागिरहेको थियो मलाई चाहिँ होइन। मेरो काम छ साथीहरू धेरै धेरै घरमा। म खुसी छु आज हामी फर्किँदैछौँ। यो चाहिँ हाम्रो जग्गा होइन है, अरूको जग्गा हो। हामीले चाहिँ यहाँनिर थोरै तरकारी रोपी खानु दिनु न भनेर मागेको थियौँ।
खै दिदी चाहिँ जाने भनेको होइन नि? त्यो दिदी ऊ त परसों जाने भन्दै।
अब जाँदैछौँ हामी, पछि फलेर आउनुपर्छ होइन त आन्टी?
बोलिदिनु न यहाँनिर, हेलो हाई गरिदिनु न।
हेलो।
मिना यहाँ हेर्नु होला, हामी आलु रोपी खाँदैछौँ।
मिना छ त्यहाँ?
मिनाले भरै हेर्छ, मिनाले भरै मेरो भ्लग हेर्छ।
हेर्छ।
मिनाजी हेरिदिनु होला मेरो भ्लग, कृपया सब्सक्राइब गरिदिनु होला। ल साथीहरू, चट्ट लगाएर घर आइपुग्दा यहाँ मेरो बहिनीले खाजा बनाउँदै रहेछ खेतालाको लागि होइन। यता हेर्न कस्तो बेहोरा रहेछ हौ। सर्लक्क लगाएर अब खाजा पाक्छ अनि खाने हो साथीहरू होइन। धेरै काम त गरिएन, थोरै भए पनि अब खानै पर्यो साथीहरू होइन। मोटाउनु पर्यो, ज्याङ्गो हुनु पर्यो जाडोमा। स्वागत छ एलिजा काकीलाई मेरो भ्लगमा। हेलो गरिदेऊ यसो, हेलो हाई गरिदेऊ।
लुगा लागेर पछि
आज एकदमै जाडो छ, मलाई चाहिँ एकदम धेरै जाडो छ, किन भन्दाखेरि म नुहाएको छु आज होइन।
बनुवाको दिनदेखि बिरामी भएको यहाँ।
अनि एलिजाले मलाई आज तातो चिया खुवाउँदैछ, जहिले पनि खुवाउँछ तर आज झन् जाडो छ। अनि एलिजाले एकदम मिठो तातो चिया खुवाउँछ, त्यही भएर हामी यहाँ आएको छौँ साथीहरू तोक्मेमा।
मैले पैसा त दिँदैन।
तिमीले पैसा दिन्छौ नि त अनि। टक्कसँगले यो चाहिँ तोक्मे हो, हामी चाहिँ यहाँनिर आएको छौँ। इल्जा
कति हाँसो यत्रो गाला मात्रै आउँछ।
हेलो, भ्लग आउँछ नि फेरि भोलि, भोलि भ्लग आउँछ नि।
यहाँ यस्तो आउँछ क्या गाला।
ल चिया पनि आयो, अब खान्छौँ हामी ठोकाउँदै ठोकाउँदै।
सेन्पाई सेन्पाई।
ल गाइजहरू, हाम्रो निसा चाहिँ यहाँ म घर आइपुग्दाखेरि एकदम बबाल काम गर्दै रहेछ। यहाँ सुँगुरलाई चारो दिनु आँटेको रहेछ होइन। अनि यहाँनिर चाहिँ म आज एकदमै जाडो अवस्थामा छु, किन भन्दाखेरि यसपालि एकदम जाडो छ ताप्लेजुङ बजार चाहिँ होइन। यस्तो जाडो छ साथीहरू, यस्तो जाडो छ। काम गरेको अरे आज नारायण स्याङ्लो। अब सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। हाम्रो सुँगुर पनि देखाउँ न गाईचारलाई होइन। गाईचारो यस्तो आगो ताप्ने कार्यक्रम हुँदैछ। हँ?
भुइँ परेर पो देख्छु त म, के हो?
अनि पहेँलो मातेको चाहिँ लरबराउँछ त नि।
तर के भन्छ? अनि त्यसो
आज त यस्तो जाडो भएको छ जिन्दगी रेटमा।
तपाईँको त रातै देख्छु।
हाम्रो सुँगुरहरू यत्रा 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 छन्। हाम्रो मम्मीको सुँगुर, हाम्रो मम्मीको व्यवसाय हो यो चाहिँ साथीहरू होइन। चट्टसँगले।
तर हजुरआमाहरू हो।
अँ मेरो हजुरआमा तान्नु पऱ्यो। यहाँ रहेको छ हाम्रो मम्मीको अर्को व्यवसाय, कुखुराको व्यवसाय साथीहरू। हाम्रो मम्मी चाहिँ एकदम जाँगरिलो हुनुहुन्छ, मेहनती। यहाँनिर देख्न सक्नुहुन्छ कुखुराहरू कुन मन पऱ्यो रोजी छानी लान सक्नुहुन्छ हजुरहरूले होइन। चट्ट लगाएर यस्तो जाडोमा तातो सुप खानु मन छ भने चाहिँ एकदमसँगले कन्ट्याक्ट गर्नु होला हाम्रो मम्मीलाई होइन साथीहरू। तातो सुप खानु परेन यस्तो जाडोमा साथीहरू। ओइ गाँठी पनि छ नि रहेछ, किन बाजेको यहाँ? ल त साथीहरू, चट्ट तरिकाले यस्तो जाडो मौसममा म चाहिँ मकै खाँदैछु होइन। अनि आजको दिन चाहिँ मेरो यसरी नै बित्यो साथीहरू होइन। मेरो भिडियो के कस्तो लाग्यो यसो कमेन्ट समेन्ट गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, अनि मेरो च्यानललाई ट्याङ्ग लगाएर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। भन्दै मेरो आजको भिडियो चाहिँ यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरूलाई चाहिँ धेरै धेरै धन्यवाद। नेक्स्ट भिडियोमा भेट्ने बाचाको साथ बाई बाई साथीहरू।